नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विशेष गरी निरन्तर रूपमा स्थानीय तहको दिगो विकास र समृद्धिका लागि केन्द्रित रहेर बहस गर्दै आइरहेको छु। स्थानीय तहको अभ्यास भइसकेपछि, स्थानीय तहमा सङ्घीय अधिकार गइसकेपछि, विशेष गरी सिंहदरबारको अधिकार गाउँघरमा पुगिसकेपछि के नागरिकको जनजीविकामा परिवर्तन भएको छ? नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास समृद्धि परिवर्तन भएको छ? विगतको समस्या वर्तमानमा समाधान भएको छ? यी यावत विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका प्रमुख विमला राई। उहाँसँग विशेष गरी यस नगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। क्षेत्रफलका हिसाबमा 280.17 वर्ग किलोमिटर रहेको यस नगरपालिकाको 11वटा वडा रहेका छन्। विशेष गरी अलि सुक्खाग्रस्त रूपमा मानिएको यो नगरपालिका हलेसी महादेवको नामबाट नामाकरण गरिएको प्रख्यात नगरपालिकाको रूपमा चिनिन्छ। धार्मिक दृष्टिकोणले हेर्दा आन्तरिक एवं बाह्य पर्यटकहरूको निकै आकर्षण पनि देखिन्छ। विशेष गरी यो नगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा स्थानीय तहले कति भूमिका खेलेको छ, कति परिवर्तन गरेको छ, नागरिकको जनजीविकामा परिवर्तन गर्न सकु, यी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ, अघि नै भनिसकेको छु, अतिथि विमला राई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँको दोस्रो कार्यकाल, पहिलो कार्यकाल 74मा उपप्रमुख हुनुभयो, दोस्रो कार्यकालमा तपाईँ हलेसी तुवाचुङ नगरपालिकाको प्रमुखको रूपमा निर्वाचित हुनुभयो। विशेष गरी महिला नेतृत्वसँग अलि फरक किसिमको आशा अपेक्षा पनि हुन्छ जनतामाझ।
हजुर,
तपाईँहरूको अभ्यास के छ? त्यहाँका जनताले कस्तो आशा अपेक्षा गरेका थिए?
वास्तवमा मान्छेको चाहिँ यो दैनिकी जीवन भान्साबाट सुरुवात हुन्छ। वास्तवमा भान्सा पनि महिलाबाटै सुरुवात हुने भएको भएर स्वाभाविक रूपमा हलेसी तुवाचुङ नगरवासीले भनौँ न घरभित्रको कामदेखि बाहिर समाज र मुलुक परिवर्तन गर्ने एउटा चाहिँ संज्ञाको रूपमा मलाई जिम्मेवारी प्रदान गरे हो र सोही बमोजिम उहाँहरूले आशा अपेक्षा गर्नुभयो बमोजिम म त्यही कदममा छु र सायदै उहाँहरूको त्यो जुन मलाई छनौटको प्रक्रियामा जे सम्झेर मद्दत गर्नुभएको थियो म त्यहाँभन्दा बाहिर गएको छुइनँ।
होइन, तपाईँ दोस्रो चरणमा प्रवेश गरिसकेपछि मात्रै नगरको प्रमुखमा निर्वाचित हुनुभयो। एउटा पार्टीले छनौट गर्यो, दोस्रो जनताले छनौट गरिदिए, होइन?
हो हो
तपाईँ किनभने विभिन्न सामाजिक सङ्घ संस्थासँग जोडिएर त्यो क्षेत्रको विकासका लागि अर्थात् त्यो जिल्लामा तपाईँ परिचित व्यक्ति भएको कारणले पार्टीले टिकट दियो अर्थात् जनताले दिए। तर निर्वाचित भइसकेपछि उपलब्धि र परिवर्तन चाहिँ ती परिवर्तनका सुरुवातहरू के के भए? हुन त तपाईँले अघिल्लो कार्यकालमा गरेका कामलाई पूर्णता दिने अवसर पनि प्राप्त गर्नुभयो, होइन?
हो।
समग्र हलेसी तुवाचुङ नगरपालिकालाई परिवर्तनको दिशातिर कसरी अगाडि बढाउँदै हुनुहुन्छ
स्वाभाविक रूपमा म पहिले उपमेयर, त्यो बेला भनौँ न पहिलो चाहिँ व्यवस्थामा पहिलो चाहिँ एक्टरको रूपमा हामीहरूले काम गऱ्यौँ। हजुरले भनेपछि कतिपय कुराहरू छोएको मात्रै थियौँ, सुरुवात पनि नगरेको, कतिपय कुराहरू सुरुवात गरेको आधा पनि नपुगेको, यस्तै कुराहरूलाई अहिले पनि पूर्णता दिने प्रयासमा छु। अन्तिम अन्तिम चरणमा पुगेका छौँ। जस्तो विद्युतको कुरा, कतिपय चाहिँ सडक, रणनीतिक सडकको कुरा, त्यस पछाडि तपाईँको खानेपानीको कुरा होइन, अनि पूर्वाधार, अब जस्तो हामीसँग धर्मशाला पनि अलिक ठुलो चाहिँ भनौँ न क्षमताको निर्माण गर्न थालेका थियौँ, त्यो कुराहरूलाई पुरा गर्ने अन्तिम चरणमा छु। भनिसके पछाडि अब विषयवस्तु के हो भने हामीले योजना छनौट प्रक्रियालाई प्राथमिकीकरण केलाई गर्ने होइन, जनताको दैनिक आवश्यकता र दीर्घकालीन चाहिँ विकास, दिगो विकासको विषयवस्तु हामीले चाहिँ पहिचान गरेर अगाडि बढ्न सकेन भने चाहिँ निकै कठिन हुने रहेछ भन्ने कुरा पनि योजना सम्पन्न गर्ने चरण हुँदाहुँदै पनि त्यो मलाई चाहिँ महसुस भयो र महसुस भयो।
महसुस गर्दै हुनुहुन्छ? होइन, यो
हजुर
तपाईँले प्रत्यक्ष परोक्ष रूपमा नेतृत्व गरेको लगभग लगभग 7 वर्ष पुग्यो, तर महसुस गरेर मात्रै विकास हुँदैन नि मेयर साहब।
पुग्यो। यस्तो छ, विकास कतिपय कुरा महसुस पनि हो, ठुलो कुरा हो। जस्तो महसुसमा सकारात्मक कुराको महसुस आयो भने त्यसलाई पनि चाहिँ हामी भनौँ न विकास भनेर भन्छौँ कि सकारात्मक सोचको विकास त्यो भयो। तर कतिपय चाहिँ देखिने प्रभावकारी नहुने पनि हुन्छ। मान्नुहोस्, हलेसी तुवाचुङ नगरपालिकामा 7 वर्ष भयो हामी निर्वाचित भएर सडक खनेको, सबैको लागि त्यो सडक देखिने कुरा छ, तर त्यहाँबाट उहाँ चाहिँ कतिको लाभान्वित छ भन्ने कुरा पनि त रहन्छ नि। कसको लागि? गाडी हुनेको लागि होइन, व्यापारीको लागि, हुने खानेको लागि होइन, आखिर नहुने मान्छे त भुइँ मान्छे त तलै छ नि त, उनलाई त सडकले त दुःखको बेला एम्बुलेन्स पुग्यो भने मात्रै उसलाई चाहिँ भनौँ न त्यसको राहत हुन्छ। भनिसके पछाडि कतिपय देखिने र राहत मिल्ने खालको, कतिपय नदेखिने महसुस हुने खालको सकारात्मक सोच, परिवर्तन होइन, सम्भागको रूपमा त्यस्तो कुरा पनि हो नि त विकास त।
नेपालको विकास विशेष गरी गाउँ गाउँमा पुगेको छ। गाउँको पपुलेसन सहरमा केन्द्रित भयो।
हो।
उच्च शिक्षाका लागि अर्थात् दक्ष गुणस्तरीय शिक्षाका लागि होइन, गुणस्तरीय स्वास्थ्यका लागि, उत्पादनका लागि थुप्रै समस्या छन् नेपालका पहाडी भूभागका जिल्लाहरूमा होइन।
हो।
अब आत्मनिर्भर पनि नबन्ने, परनिर्भर बन्ने परम्परागत कृषि प्रणालीको चाहिँ अवधारणा अर्थात् त्यसलाई आत्मनिर्भर गरेर बसिरहेको परिस्थिति छ।
छ छ छ।
स्थानीय सरकारले, मैले प्रश्न तपाईँको नगरपालिकालाई केन्द्रित गरेर गरिरहेको छु, किन आत्मनिर्भर बन्नेतिर हाम्रो केन्द्रित भएन योजना, कार्यक्रम किन सञ्चालन भएन होइन?
हो।
कृषि प्रधान देश भन्छौँ, नारा लाउँछौँ, भाषण गर्छौँ होइन, तर कार्यान्वयनको चरणमा हामी किन फितलो देखिन्छौँ?
यहाँ के समस्या छ भन्नुहुन्छ भने विकास निर्माण भन्नु बित्तिकै चाहिँ सडक डोजर खन्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सिमेन्ट, त्यस पछाडि रड होइन, टिन।
स्ट्रक्चर देखिने विकास भन्ने बित्तिकै हेर्दाखेरि परिवर्तन
हो, विकास भन्न बित्तिकै हो, विकास भन्न बित्तिकै ती चिजहरूलाई लिए जुन चिज न नेपालमा बन्छ होइन, त्यसलाई निर्माण गर्दाखेरि न सबैको चाहिँ एक्सेस हुन्छ त्यो निर्माण भइसकेको चिज होइन। यो कुराले पनि हामीलाई समस्या आएको छ। जस्तो बसाइसराईको कुरा गर्नुभयो, गाउँको मान्छे सहर झर्या छ, सहरको मान्छे अन्तै चाहिँ तपाईँको चाहिँ देश गएको छ। भनेपछि अहिले बसमा के सुन्छु भने विभिन्न मिडियामा विभिन्न चाहिँ जिम्मेवार व्यक्तिहरूले, विभिन्न मन्त्रालयकै चाहिँ त्यो तहको मान्छेहरूले होइन अब गाउँ रित्तो छ, गाउँलाई धेरै विकास गर्नु पर्दैन, सहरमा त यस्तो ठुलो चाहिँ पपुलेसनको चाहिँ छ नि जुन चाप छ, अब यसलाई कसरी सहरलाई कसरी यो भिडलाई कसरी व्यवस्थापन गर्ने, सहरलाई कसरी सहर बनाउने भन्ने खालको चाहिँ त्यो बहसहरू सुरु हुन थालेको छ। त्यो बहस मेरो लागि मात्रै होइन, आम होइन पूर्वी पहाडी जिल्लाहरूमा बस्ने, हिमाली जिल्लामा बस्ने या त गाउँमा बस्नेहरूको लागि चाहिँ यो बहस दुर्भाग्य छ होइन। त्यो गाउँलाई सुन्दर गाउँ जस्तो बनाउनको लागि यो बहस सिंहदरबारमा किन हुँदैन?
होइन, जनताको त मेयर साहब बाध्यता छ नि त।
तपाईँको सुन्नुहोस् न, होइन होइन, बाध्यता केलाई मान्ने, सुन्नुहोस्।
गुणस्तरीय शिक्षा अहिले तपाईँको सङ्घीयताको कार्यान्वयन भएको 7 वर्ष पुगेको छ, परिवर्तन देखिएको छैन। स्थानीय तहले काम त गरेका छन्, रचनात्मक किसिमको काम गरेका छन्, भनेको भौतिक डोजरे विकास भनौँ न एक शब्दमा।
होइन,
मैले यो शब्द प्रयोग गरेँ, डोजरले खन्ने, सडक मात्रै खन्ने, सडक मात्रै बनाउने, गाडी मात्रै कुदाउने, त्यो खालको विकास भयो। जनताको जनजीवनमा परिवर्तन देखिएन।
होइन, यस्तो छ, हामीले सडक मात्रै खन्यौँ भने चाहिँ समृद्धि हुँदैन। तपाईँले अघि भने जस्तै जस्तो चाहिँ मान्छे केमा आत्मनिर्भर हुनुपर्ने हो त त्यहाँ? मान्छेले साँच्चै नै आत्मनिर्भर हुने हो भने, उत्पादनलाई बढाउने हो भने, उत्पादकत्वमा वृद्धि गर्ने हो भने त जमिन खन्नु पऱ्यो नि त। जमिन खन्ने वातावरण सृजना गर्नु पऱ्यो। जस्तो हलेसी तुवाचुङ नगरपालिका सुख्खा क्षेत्र नगरपालिका म मान्छु होइन, पानीले मात्रै सब चिज हुन्छ भन्ने पनि त छैन नि त होइन। रिसर्च बेसमा सुख्खा क्षेत्रमा हुने चिजहरू हामीलाई त हेर्नुहोस्, हिमाल पहाड तराई हामीलाई कति राम्रो भूगोलहरू छ, कति राम्रो चाहिँ प्रकृतिहरू छ होइन। त्यो चिज हुने ठाउँ पनि त हामीसँग छ नि। जस्तो हलेसी सुक्खा ठाउँ हो, कपास हुन्छ। कपास भनेको चाहिँ तपाईँको किराँतीहरूको संस्कृतिसँग जोडिएको चिज पनि हो एउटा। अर्को कुरा चाहिँ कपासबाट बुनिएको कपडाहरू होइन, मेरो चाहिँ बाजे बोजूले पनि लाउनुहुन्थ्यो क्या। भनेपछि ओभरअल त्यहाँ लाउने सुरुवाती भनेको चाहिँ कपासको कपडाहरू थियो, त्यो किन्न जानु पर्दैन थियो। कपासको उद्योगको सुरुवात अहिले गरिरहेको अवस्थाहरू छ हामीहरूले होइन, कपास खेती गरेको छौँ। भनिसके पछाडि त्यो कपास हुने रहेछ। त्यो कपास तपाईँको चाहिँ मन्दिरसँग जोडिएको छ, धर्मसँग, संस्कृतिसँग, किराँतीको संस्कृतिसँग जोडियो। ओभरअलमा धर्मसँग कसरी जोडियो भन्नुहुन्छ भने यता चाहिँ मन्दिर जान्छन् मान्छेहरू, धागो चढाउँछन्, लाखबत्ती बाल्छन्, हाम्रो आरती हुन्छ, फुलबत्ती हुन्छ होइन। यो चिजहरू छ नि त हामीसँग। अब यो एउटा एक्जाम्पल मात्रै कपास हो होइन, अन्य अन्य पनि हुँदो रहेछ नि त। जस्तो म
जस्तो सम्भावना थुप्रै छन् होइन, सुहाउँदो हावापानी सुहाउँदो किसिमको बालीनाली लगाउनु पर्यो, व्यावसायिक किसिमले चाहिँ खेती गर्नु पर्यो।
असाध्यै हो,
तपाईँको धारणा यही हो।
यही हो। र मैले सुरुवात गरेको छु
खै स्थानीय सरकारले परिवर्तन देखाउन सकेन नि त। हलेसी तुवाचुङ नगरपालिकामा देखिएन।
यस्तो नि त, पऱ्यो यस्तो के
खानेपानीको समस्या छ हेर्नुहोस् होइन, सडकको कुराहरू तपाईँले काम गर्नुभयो होला, 11 वडामा पुर्याउनु भयो होला होइन।
हो,
अहिले पिच गर्ने स्थानीय सरकारको त्यो खालको पुँजी पनि छैन, सडक त पुगिसकेकै छ। तर अहिले जनताले खोजेको छ आत्मनिर्भर, युवाहरू विदेश गइरहेका छन् होइन। विदेश जानु विषयलाई चाहिँ नराम्रो भन्ने होइन, तर के हो भने गाउँमा स्वरोजगार नभएर समृद्धिको एउटा हो गाउँमा सम्भावना छैन, एउटा चाहिँ विदेश गएर आएको केही व्यवसाय गरौँ गाउँमै फर्क्यौँ भनेर एउटा मोटिभेट भएर आएको युवा पनि सानो व्यवसाय गरेर डुबेर फेरि विदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति छ।
सम्भावना नदेखेर हो, हेर्नुहोस्, देखाउन नसकेर हो। हो।
स्थानीय सरकारले यस्ता व्यवसायहरूका लागि पहिचान गरेर खोइ प्रोत्साहन गरेको, तपाईँहरूले यस्ता व्यवसायहरूलाई काम गर्न खोज्नेहरूलाई किन रोक्न सक्नु भएन?
यस्तो छ, अब यो सबै स्थानीय तहलाई एउटै बास्केटमा राख्न मिल्दैन होइन। तपाईँहरू जस्तो यो लोकप्रिय मिडियाले स्थानीय तहले केही गरेन भन्नुभयो भने यो सङ्घीयता विरोधी आवाजहरू झन् सबलाउने अवस्था छ। वास्तवमा यो सङ्घीयताको कार्यान्वयनमा अहिले यति मजबुतले स्थानीय सरकारले तलको जनप्रतिनिधिले काम गरेको छ। धेरै उदाहरणहरू छन् होला, हामी मिडियामा ल्याउन सक्दैनौँ होला, कसै काम गर्छौँ, कसै बोलेर काममा गरेको साबित गरेको छ। तर हामीले यति मेहनतका साथ सीमित स्रोत र साधनले पनि काम गरिरहेको अवस्थाहरू छ। जस्तो हलेसी तुवाचुङ नगरपालिकामा मैले यहाँ भने अहिले कृषिको कुरा जोडिँदै थियो, त्यहाँ एउटा अब कपासले सबैको जीविका चल्दैन, मलाई थाहा छ, संस्कृतिसँग जोडिन्छ, केही आर्थिक उपार्जनसँग जोडिन्छ, तर त्यहाँ सुक्खा ठाउँमै भए पनि बदमको कुरा छ, त्यहाँ गहतको कुरा छ। गहत र बदमलाई हामी ब्रान्डिङ गर्ने अहिले कोसिस गरिरहेको छौँ होइन। नगदे बालीहरू हामीसँग प्रशस्त हुन्छ अहिले हो, कम चाहिँ पानी भएकै ठाउँमा फल्ने चिज हो।
जुन कि पानी लाग्ने ठाउँमा त्यो कुराहरू फल्दैन। हो
यसपटक अलिकति पानी परेको बढी भएको भएर गहत फलेन, गहतलाई हामीले चाहिँ यसपटक चाहिँ प्रोत्साहन गरेको थियौँ होइन।
हो,
अब अर्को कुरा चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने केही ठाउँ सुक्खा भए पनि केही ठाउँमा त तपाईँको केही पानीहरू त छ नि त होइन। पानीसँगै काम गर्ने बानीको विकास पनि हामीले गरेको छौँ यसपटक।
मेयर साहब डेटामा जाउँ न। तपाईँहरूले मैले प्रश्न गरेँ, जुन प्रश्न गरेँ, युवाहरू गाउँमै केही गर्न खोज्छ अभियसली होइन, त्यहाँ प्रोत्साहन नमिलेर अर्थात् चाहिँ बजार व्यवस्थापनको समस्या, उत्पादनमा चुनौती, यी यावत विषयमा चाहिँ नि समस्या भएर ऊ पलायन हुन्छ।
हजुर हजुर। होइन, मैले जोड्दैछु। हो हो।
हो, यसका लागि तपाईँहरूले मेन खाका कस्तो तयार गर्नुभएको छ होइन? तपाईँहरूले गरेको काम त भनिरहनु भएको छ, डेटामा जाउँ न, कुन कुन वडामा कस्तो खालको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ?
अब हो हो हो। अब यो हाम्रो कुरा गर्ने हो भनेदेखि हलेसी तुवाचुङ नगरपालिकाको 7 नम्बर वडा जो महादेवको मन्दिर भएको वडा हो होइन, त्यो वडामा तपाईँको चाहिँ 200 भन्दा बढी चाहिँ घर चाहिँ तपाईँको चाहिँ भनौँ न व्यापारहरू व्यवसायहरू छन्। त्यसमध्ये बढी होटल व्यवसायहरू छ होइन। मन्दिरमा मान्छे चाहिँ हजारौँ मान्छेहरू आउनुहुन्छ, त्यसको लागि चाहिँ हामीले खानेकुरा पनि तपाईँको छिमेकी मुलुकबाट ल्याउनुपर्छ भनेपछि त्यहाँ हामी तरकारी खेतीलाई प्रवर्धन गरेर अहिले 500 घरधुरीको मान्छेले तरकारी खेती गर्न थालेको छ। उसको बजारको चाहिँ हामीले सुनिश्चित गरिदिएको छौँ भनेपछि हामीले त्यहाँ बिक्री केन्द्र, सङ्कलन केन्द्र र सानो एउटा कोल्ड चेम्बर पनि निर्माण गरेर गत महिनादेखि, धेरै पनि भएको छैन, 2 हप्ता लगभग भएको छ, त्यहाँदेखि यता चाहिँ तरकारीमा चाहिँ आत्मनिर्भर हुने कोसिस गरिरहेको छौँ। पहिले त्यहाँको कृषकहरूले घर घर डुलाउनु पर्थ्यो होइन, भनेको होटेल होटेल मेरो सामान राखिदेऊ न भनेर डुलाउनु पर्थ्यो। उसले चाहिँ ल्याएको सामान र यहाँ चाहिँ भनौँ न सहरबाट गएको तरकारीको चाहिँ मूल्य पनि चाहिँ फरक होइन, त्यहाँकोले त धान्न पनि नसक्ने अवस्थाहरू थियो, त्यहाँको किन्न पनि नमान्ने अवस्थाहरू थियो। तर हामीहरूले चाहिँ सरकारवालाहरूसँग छलफल गरेर दर रेट निर्धारण गरेर अहिले 500 घरधुरी मान्छे चाहिँ तरकारी खेतीमा लागेको छ। भनेपछि युवाहरू पनि के युवा कृषकहरू यस्तो सशक्त ढङ्गले लागेको छ।
व्यावसायिक नभए नि आत्मनिर्भरको एउटा ट्रेन्ड अगाडि बढेको छ।
केही युवाहरू त व्यावसायिक भइसक्नुभयो होइन, आत्मनिर्भर त अहिले धेरैजना हुँदै हुनुहुन्छ। उहाँहरू आफू तरकारी किनेर खानुहुन्न, तरकारीमा आत्मनिर्भर हो नि त त्यो परिवार त। भनिसके पछाडि त्यहाँबाट माथि उठेर अहिले व्यवसायमा लाग्नु भएको छ। भनेपछि अहिले चाहिँ हजारौँ हजार कृषकहरू चाहिँ यति आकर्षित भइरहेको छ। कतिले तरकारी खेती गरेको छ, कसैले दुध उत्पादन गरिरहेको छ, कसैले चाहिँ नगदे बाली उत्पादन गरिरहेको छ। हलेसी तुवाचुङ नगरपालिकाले अहिले सुक्खा क्षेत्र भएपछि 3वटा बलाई आधार मानेर, जस्तो कृषकहरूको दुःख के हो भन्नुहुन्छ भने एउटा पानीको कुरा गर्नुहुन्छ। हामी पानीको पिर नगर्नुहोस्, तपाईँको बानीको पिर छ भन्छौँ हामी। किनभने कृषकले कृषक हुँ भन्ने तर साँच्चै नै रियल कृषकको रूपमा मेहनत नगर्ने होइन, त्यो भएपछि त हाम्रो बानीको समस्या हो नि त।
मेहनत नगर्ने।
पानी हामी बिस्तारै सिन्चित गरिदिन्छौँ, किनभने हाम्रोसँग दुधकोसी र सुनकोसीले फेरो मारेर बगेको छ भने मास्तिर मान्छे तिर्खाएको छ, उसको जमिन सुक्खा छ, तर हामी लिफ्टिङ प्रणालीबाट अहिले सिँचाइको एकदमै म्यासिभली काम गर्न खोजिरहेको छौँ। भनेपछि त्यहाँ आकर्षण हामीले दिएको छौँ। त्यही भएर हामीले उहाँहरूलाई भनेको छौँ तपाईँसँग चाहिँ जाँगर चलाउनुहोस्, तपाईँसँग चाहिँ सम्पत्ति छ, त्यो सम्पत्ति भनेको भूमि हो, भूमिलाई उपयोग गर्नुहोस्, हामी छौँ भनेर लागिरहेको अवस्थाहरू छ।
नगरले स्लोगन मात्रै दियो कि अनुदान पनि दियो, प्रेरणाका कार्यक्रम पनि लिएर गयो?
होइन होइन, यस्तो छ, सुरु सुरुमा अनुदान दिएको, अनुदानले कृषक चाहिँ उत्पादनमा लागेन,
उत्पादनमुखी प्रोत्साहन किन गर्न सक्नु भएन तपाईँहरूले?
लागेन। त्यस पछाडि अहिले हामी प्रोत्साहनमा लाग्यौँ होइन।
हो,
अब अनुदानबाट नहुने रहेछ, अनुदान भनेको प्राप्त गर्ने, त्यसपछि भोलि छैन होइन। तर अहिले उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ अनि हामी प्रोत्साहन गर्छौँ र बजार व्यवस्थापन गर्छौँ। हामीले रणनीति चेन्ज गरिसक्यौँ।
अब त्यहाँ हलेसी तुवाचुङका अधिकांश जनताहरू जो तपाईँहरूलाई भोट हालेका छन्, प्रमुख स्लोगनै खानेपानी बनेको थियो, यथार्थ हो नि?
हो।
अब 74मा पनि तपाईँले यही स्लोगनलाई दोहोऱ्याउनु सुरुवात गर्नुभयो, 79मा पनि यसैलाई दोहोऱ्याउनु भयो होला। कतै काहीँ कार्यक्रम सञ्चालन भइरहेका होलान्, कुनै योजनाहरूले पूर्णता पाउँदै होलान्, तर खानेपानीको समस्या दिगो किसिमले समाधान किन हुन सकेन?
यसो छ, सबैभन्दा मुख्य कुरा समस्या
किनभने विभिन्न सङ्घ संस्थाहरूको, सङ्घ सरकारको, प्रदेश सरकारको बजेट पनि, स्थानीय सरकारको प्राथमिकता पनि यही पर्यो, तर उपलब्धि चाहिँ अलि ढिलो आयो।
हो। अझ बाँकी छ, होइन, अझ बाँकी छ। म यहाँलाई क्लियर गरौँ। जस्तो हलेसी तुवाचुङ नगरपालिका सुक्खा क्षेत्र संसारलाई थाहा छ है, पर्यटकीय क्षेत्र संसारलाई थाहा छ, तर सुक्खा क्षेत्र भइसके पछाडि दुधकोसीको पानी लिफ्टिङ गरेको आज त 8-9 वर्ष हुन लाग्यो। म निर्वाचित भएको मात्रै 7 वर्ष भयो होइन। म निर्वाचित उपमेयरमा हुनुभन्दा अगाडि 2 वर्ष अगाडिदेखि, 1-1.5 वर्ष अगाडिदेखि सञ्चालनमा आएको चाहिँ आयोजना हो त्यो। भनिसके पछाडि हामी त त्यहाँ बसेर होइन, खास गरेर यो चाहिँ निर्माण कम्पनी र सम्बन्धित तहलाई अलिक बढी अलपत्रभन्दा अहिले अन्तिम चरणमा पुग्यो एक साइड होइन, अरू बाँकी नै छ।
8 वर्षदेखि अलपत्र भइरहेछ कार्यक्रम।
भनिसके पछाडि एक हिसाबले हेर्ने हो भने निर्य भएर बसेकै अवस्था हो। तर पछिल्लो चरणमा यस्तो कि अब यो सहनै नसक्ने होइन, मौनताहरू तोडिने अवस्था आयो कि पानीको हाहाकारले। अहिले पछिल्लो चरणमा अलि त्यसको प्रगति भएको छ।
यो यो जुन खानेपानीको चरम समस्या कहिले समाधान हुन्छ?
अब जहाँसम्म अब यो एकातिर चाहिँ चारवटा साबिकको चारवटा गाविसमा अहिले चाहिँ तपाईँको चाहिँ घरमा धारा जोड्ने काम सुरुवात भयो। घर नजिकैको ट्याङ्कीमा पानी झरिसक्यो होइन। अब धारा जोडेर तपाईँको चाहिँ मिटर राखेर होइन मूल्य निर्धारण गरेर अब कृषकले खाने अवस्था चाहिँ आयो। तर पनि मूल्य अहिले चाहिँ विकास यति महँगो भएको छ होइन, टेलिफोनमा बोल्यो पैसा, राति बत्ती बाल्यो पैसा, पानी पियो पैसा होइन, गाडी चढ्नेको कुरा हिँड्नको कुरा त परको कुरा भयो। भनिसके पछाडि अब आम्दानीमा जोड्नुपर्छ, पानी त आयो, त्यही भएर म अघि बानीको कुरा गरिरहेको थिएँ होइन, पानी त आउँछ र आयो आउँछ, तर पानी खान सक्ने हुनुपर्छ।
होइन, अधिकांश व्यवसायहरू बजार व्यवस्थापनको कारणले चुनौती जुन समस्या छ, अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कृषि क्षेत्रलाई क्राइसिसले पनि असर गर्दैन। हेर्नुहोस्, हरेक नागरिकको भान्सामा पाक्ने तरकारी उत्पादन गर्न प्राथमिकता दिनु पर्यो स्थानीय सरकारले। तपाईँहरूले आफ्नो क्षेत्रबाट लागिरहनु भएको छ। अब भौतिक पूर्वाधारको कुरा गरिरहँदाखेरि अघिल्लो कार्यकालमा बजेट निर्माणको भूमिका पनि तपाईँको थियो, कार्यान्वयनको चरण भनेको अनुगमनको पाटोसम्म तपाईँको भूमिका आउँथ्यो होइन?
हो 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 हो
त्यो हुँदाखेरि तपाईँले आफूले परिकल्पना गरेको बजेट बनाउँदादेखि अहिले कार्यान्वयन र नेतृत्व गरिरहँदासम्म तपाईँले नेतृत्व गरिरहनु भएको छ, ती कार्यक्रमहरूले कति पूर्णता पाए मोटामोटी भनिदिनुहोस् न। भौतिक पूर्वाधार विकास तपाईँको कार्यकालमा अहिले कसरी कार्यक्रम सञ्चालन भइरहेका छन्
हो। पहिले अधिकांश म उपमेयर हुँदाखेरि सडकमा हामीले खर्च गऱ्यौँ, जुन सडक अहिले 12 महिना हिँड्न सक्ने अवस्था पनि छैन होइन। सडकलाई पूर्णता दिन पनि निकै जटिल रहेछ। जसरी ट्र्याक ओपन हुन्छ त्यो सडकलाई सुन्नुहोस् न, निकै लामो निकै ठुलो बजेट हामीले चाहिँ सडकमा खर्च गऱ्यौँ, केही पार्कहरूमा खर्च गऱ्यौँ र अहिले त्यो अन्तिम अन्तिम चरणमा छ।
भनेको विगतको 5 वर्षसम्म सडकमै खर्च गरियो।
अब म आफू मेयर भइसके पछाडि चाहिँ पूर्वाधारको कुराहरूलाई चाहिँ अलिकति मोडालिटी चेन्ज गरेको छौँ हामीहरूले होइन। जस्तो हामीसँग 11वटा वडा, विगतमा उपमेयर हुँदा 5 वर्षको कार्यकालमा एउटा वडामा मात्रै प्रशासनिक वडाबाट सर्भिस दिने कुरा चाहिँ भवन बनेको थियो। यसपटक र गत वर्ष गरेर म मेयर भएपछि अहिले 8वटा भवन चाहिँ भनौँ न वडा कार्यालय निर्माण भइरहेको अवस्थाहरू छ होइन। यो वर्ष मात्रै तपाईँको विद्यालय चाहिँ 9वटा चाहिँ यही वर्ष मात्रै बन्दै गरेको अवस्थाहरू छ। सामुदायिक चाहिँ तपाईँको स्वास्थ्य केन्द्रहरू चाहिँ 3वटा बनेको अवस्थाहरू छ। भनिसके पछाडि जनतालाई सर्भिस दिने कुरादेखि लिएर स्वास्थ्य सेवा लिने कुरासम्म जोडिएको कुराहरूमा चाहिँ पूर्वाधारको कामहरू गरिरहेको छौँ भने अर्कोतिर अब यो अलिकति पर्यटकीय क्षेत्र पनि धार्मिक क्षेत्र पनि भएकोले पूर्वाधार बिना चाहिँ पर्यटनको परिकल्पना गर्न सकिन्न रहेछ र चाहिँ भनौँ न जुन हिसाबले आवत जावत गर्न सजिलो सडकलाई स्तर उन्नतिको कामहरू हामीहरूले गरिरहेको छौँ होइन, अनि पूर्वाधारको कामहरू हामीहरूले गरिरहेको छौँ। त्यो कुराले गर्दाखेरि चाहिँ पूर्वाधार हिजोको 5 वर्षको आवश्यकता र आजको आवश्यकता चाहिँ म आफैले हेर्दाखेरि पनि फरक प्रकृतिको बनिरहेको छ र त्यो काममा हामी अगाडि बढिरहेको अवस्थाहरू छ।
शिक्षा स्वास्थ्य तपाईँहरूको प्राथमिकता स्थानीय सरकारको मात्रै होइन, नेपाल सरकारकै राम्रो बजेट खर्च भएको छ।
छ हो।
तर जनशक्ति नहुने, कहिले कहिले चाहिँ अब विद्यार्थी नहुने होइन, यावत किसिमका समस्या होइन, कहिले स्थानीय सरकारलाई समस्या हुने, कहिले चाहिँ विद्यालयलाई समस्या हुने, कहिले स्वास्थ्य सङ्घ संस्थालाई समस्या हुने, विभिन्न किसिमका समस्या छन्। तुलनात्मक रूपमा परिवर्तन कसरी देखिएको छ?
शिक्षाको कुरा म अलिकति जोडिहालौँ। हामीसँग 90वटा सामुदायिक विद्यालय छ, 5600 विद्यार्थीहरू छ, 450 भन्दा बेसी जनशक्तिहरू हुनुहुन्छ। यहाँले भने जस्तै शिक्षामा ठुलो मात्रामा राज्यको लगानी छ, यसमा दुई मत छैन होइन। हामीसँग आउने वार्षिक बजेट 75 करोडमा 14 करोड त शिक्षाको छ, त्यहाँ तलब भत्ताको कुरा छ, पूर्वाधारको कुरा पनि त्यहाँ छैन। भनिसके पछाडि 5600 विद्यार्थीलाई पढाउन होइन 14 करोड तलब होइन, त्यो जोड्ने हो भने निकै ठुलो राज्यको लगानी हो। तर फलस्वरूप अहिले पनि हामी वितृष्णा शिक्षामा छौँ। सामान्य हामीले चाहिँ अब जस्तो हामीले के गर्यौँ भन्नुहुन्छ भने कक्षा 4 देखि कक्षा 9 सम्मको होइन परीक्षा प्रणालीलाई हामीले एसईको मोडेलमा नगरपालिकाले सुरुवात गरेको छ होइन।
परिवर्तनको अभ्यास के देखिएको छ त्यता जाउँ न,
जुन चाहिँ शिक्षकहरूले, विषय शिक्षकहरूले कति क्षमता राखेर पढाएको छ, विद्यार्थीको चाहिँ पढाइको गुणस्तर के छ भन्ने कुरा चाहिँ त्यो परीक्षा प्रणालीले एकदमै राम्रो मेजर गर्यो। त्योभन्दा अगाडि परीक्षा, वार्षिक परीक्षा गर्दा म भन्दैछु, वार्षिक परीक्षा गराउँदा 100% विद्यार्थीहरू पास गराएको अवस्थाहरू थियो। तर जब म मेयर भइसके पछाडि एजुकेसनलाई चाहिँ साँच्चै नै गुणस्तरीय शिक्षा दिने भनेदेखि त केही मोडेलहरू त अप्नाउनु पर्यो होइन। हामीले वार्षिक एकीकृत परीक्षा प्रणालीमा परीक्षा गराइसके पछाडि कापी पनि चाहिँ कोडिङ डिकोडिङ गरेर होइन कुन विद्यालयको कुन विषय शिक्षकले कसको कापी काटिरहेछ पनि थाहा नहुने प्रावधान राखेर गर्दाखेरि न्यूनतम 10% पास भएको छ एउटा विद्यालयबाट स्टुडेन्ट होइन, अधिकतम 22% पास भएको छ, सदा 100% पास हुन्थ्यो। जब नतिजा निस्क्यो अनि म दङ्ग भएँ होइन, ओहो अब 10% पास भएको त 90% स्टुडेन्टहरू फेल भएको छ होइन, के गर्ने? फेरि समस्या विद्यार्थीको मात्रै होइन, समस्या शिक्षकको मात्रै होइन, समस्या स्थानीय सरकार, सरकारवाला र अभिभावकको पनि हो।
यसको सुधार कसरी हुँदै गयो?
त्यस पछाडि त्यो भइसके पछाडि हामीले छलफल गऱ्यौँ, बृहत्तर छलफल गऱ्यौँ, सरकारवालाहरूसँग बृहत्तर छलफल गऱ्यौँ के गर्ने भनेर। त्यस पछाडि फेरि ग्रेड परीक्षा लिने निर्णय गऱ्यौँ र केही विद्यार्थीहरू उत्तीर्ण गराएर अहिले चाहिँ यति स्ट्रिक्टली टिचरहरूले पढाउनु भएको छ। जस्तो अहिले पनि मेरो 6 गतेबाट एक्जाम हुँदैछ नि त, यही महिनाको 6 गतेबाट सेड्युल आउट भइसक्यो, प्रश्नपत्रहरू निर्माणको कुरा अनि चाहिँ तयारीको कुराहरू भइरहेको छ। भनेपछि त्यो परीक्षा प्रणालीले सबै शिक्षकलाई यति जिम्मेवार बनायो, ओ मेरो मैले अब पढाइनँ भने अथवा विद्यार्थीले मैले पढिनँ भने पास गर्दिनँ रहेछु भनेर विद्यार्थीलाई थाहा भयो, मैले पढाइनँ भने पास गर्दैन रहेछ भन्ने पनि शिक्षकलाई थाहा भयो।
यो सामुदायिक विद्यालयको गुणस्तरमा प्रश्न आएको चाहिँ जिम्मेवारी बोध नभएर छ, तपाईँलाई त्यो लाग्यो?
वास्तवमा त्यो छ।
त्यही जनशक्ति मार्फत होइन क्वालिटी एजुकेसन दिइरहनु भएको छ भने त जिम्मेवार बोध नभएर हो नि त।
हो,
अब स्वास्थ्य क्षेत्रमा के के काम गर्नुभयो संक्षिप्तमा भनिदिनुहोस्, हामी कार्यक्रमको
मैले शिक्षाको सकिदिन्छु। जस्तो त्यो परीक्षा प्रणाली अपनायौँ, विद्यालयको अवस्थाहरू एकदम जीर्ण थियो। यही वर्ष 9वटा तपाईँको विद्यालय बन्दैछ र अर्को हामीले जेरो फीको कन्सेप्टलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ। सरकारको पनि छ निःशुल्क शिक्षा, विभिन्न बहानामा तपाईँको चाहिँ मासिक फीहरू लिइरहेको होइन, अन्य हिसाबमा चाहिँ फीहरू लिइरहेको विद्यालयलाई हामीले टोटल्ली त्यो चाहिँ क्लोज गरिदियौँ होइन। यही कामहरू हामीले गरिरहेको छौँ। र कतिपय हामीसँग चाहिँ महिला शिक्षकहरू हुनुहुन्छ, उहाँहरू प्रस्तुति हुँदाखेरि 3 महिना त त्यो विद्यालयमा त पढाइ त हुँदैन, त्यसकारण सट्टा शिक्षक पनि हामीले व्यवस्था गरेर शिक्षाको हकमा त्यो कामहरू गरिरहेको अवस्था छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामीसँग 5 बेडको नगर अस्पताल सुरुवात गरेको छौँ। त्यसमा चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने बिमा स्वास्थ्य बोर्डबाट चाहिँ हामीले स्वीकृति लिएर होइन स्वास्थ्य बिमाको काम पनि त्यहाँ गरिरहेको छौँ। एम्बुलेन्स सेवा हामीले चाहिँ गर्भवती र सुत्केरी महिलाहरूको लागि फ्री गरिरहेको अवस्थाहरू छ होइन। टाढा रहेको, दूरीको हिसाबले टाढा रहेको बस्तीहरूमा स्वास्थ्यको भवनहरू निर्माण गरेर कर्मचारी पठाएर काम सेवा दिइरहेको छौँ। यस्तै कामहरू बढीभन्दा बढी गरिरहेको अवस्थाहरू छ।
अब म कार्यक्रमको अन्त्यमा छु मेयर साहब।
हजुर,
जस्तो समृद्धिको आधार हलेसी तुवाचुङको एउटा पर्यटन क्षेत्र नै हो होइन, होइन, अहिले तत्काल देखिएको पर्यटन हो होइन, भावी दिनमा कृषिबाट पनि सम्भावना छ।
कृषि र पर्यटन हो। हजुर, हो।
तर के हो भन्दाखेरि यसलाई व्यवस्थित गर्न नसक्दाखेरि, भनेको यही क्षेत्रलाई व्यवस्थित गर्न नसक्दा, यसलाई चिनाउन नसक्दा पर्यटकहरूको आकर्षण कम हुने होइन, छिमेकी देश भारतदेखि हलेसी महादेवको मन्दिरमा दर्शन गर्न आउनेको भिड लाग्छ, कहिले व्यवस्थापन बस्ने खानेमा समस्या छ, कहिले त्यहाँका व्यापारीले चर्को शुल्क लिए भन्ने गुनासो आउँछ, यो गुनासो तपाईँलाई पनि आउँछ।
एकदमै। हो। छ छ।
विभिन्न किसिमका समस्या छन्। तपाईँहरूले अनुगमन गर्ने, यसलाई व्यवस्थित बन्ने, कानुनको दायरामा बनाउने र पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई आकर्षण गर्नका लागि ठोस कार्यक्रमहरू किन ल्याउन सक्नु भएन?
एकदम। होइन, ठोस कार्यक्रम ल्याउन नसकेको भन्ने कुरा छैन, प्रयास गरेको छौँ, तुरुन्तै आइपुगेको अवस्था होइन, होइन। जस्तो कि अब भनौँ न, भक्तजनहरूले खाना खानु पर्यो, यहाँले भनेपछि चर्को मूल्यको कुराहरू आइरहेको छ होइन, त्यो गुनासो हामी कहाँ पनि आउँछ। तर हामीले होटल व्यवसायीहरूलाई चाहिँ मूल्य सूचीहरू बाहिर राख्नुहोस् भनिसकेको अवस्थाहरू छ। दर रेट निर्धारण गरेर मूल्य सूची बाहिर राख्नुहोस् र चाहिँ उद्योग वाणिज्य सङ्घ नगरस्तरीय तुरुन्त बनाउनुहोस् भनेर हामीले उद्योग वाणिज्य सङ्घलाई पनि भनिसकेको छौँ जिल्लामा। त्यो कुरा समाधान हुन्छ। र अर्को कुरा चाहिँ पर्यटकलाई पूर्वाधारको कुरा अघि पनि मैले जोडेको थिएँ होइन, तपाईँको हलेसी पुग्नको लागि 30 किलोमिटर जयरामदेखि हलेसीसम्मको 30 किलोमिटर बाटो होइन सिंहदरबारले देख्न सकेन भनिसके पछाडि ठेक्का लाग्ने, ठेक्काको म्याद गुजार्ने, काम नगर्ने यो परिस्थितिहरू छ। जम्मा हलेसी तुवाचुङ नगरपालिकाको यताको 30 किलोमिटर बाटो र उता चाहिँ तपाईँको पूर्व जोडिने प्रदेशको राजधानी जोडिने 23 किलोमिटर बाटो, जम्मा 53 किलोमिटर बाटो मात्रै राम्रो भइदियो भने हलेसीको पर्यटनले त्यहाँको आर्थिक अवस्था कति माथि चढ्छ भन्ने कुरा चाहिँ यो आकलन गर्न सकेको छैन। यसैलाई आधार मानेर हामीले चाहिँ बजेटिङ र लबिङ गरिरहेको अवस्थाहरू छ। हामीले गर्दै नगरेको केही पनि होइन।
होइन, एउटा सम्भावनाको, प्रचुर सम्भावनाको आधार छ हलेसी महादेवको मन्दिर।
छ छ।
यसैलाई व्यवस्थित गरेर पर्यटकहरूको आकर्षण बढाएर समग्र हलेसी तुवाचुङको समस्यालाई समाधान गर्दै समृद्ध हलेसी तुवाचुङ बनाउनु होला। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।